हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब यति बेला तपाईँ र म कुरा गर्दै गर्दा वीरगन्जमा कर्फ्यू लागेको रहेछ।
हो,
त्यहाँ आज हनुमान जयन्तीको अवसरमा रथयात्रा गर्दै गर्दाखेरि चाहिँ दुई समुदायबीच हैन, जहाँसम्म लाग्छ हिन्दू र मुस्लिम समुदायबीच दङ्गा भए पछाडि आगजनी, तोडफोड हैन, हुलदङ्गा आदि इत्यादि भए पछाडि प्रहरीले लाठीचार्ज गर्यो।
मुस्लिम हो।
त्यहाँबाट नि कन्ट्रोल हुन नसके पछाडि अहिले कर्फ्यूको सिचुएसन आएको छ। नयाँ पुस्तालाई तिनकुने घटनाबाट नयाँ पाठ सिकाइयो होइन त। अब फेरि मुलुक चाहिँ एकपटक अस्थिरताको राजनीतिबाट गुज्रिने भयो, फेरि हत्या, हिंसा, आगजनी, तोडफोड, लुटपाटबाट नै गुज्रिने भयो होइन सर?
होइन, यस्तो छ, यसलाई दुईवटा दृष्टिकोणले हेर्नुपर्छ। एउटा चाहिँ यो हनुमानको मूर्ति सेलाउने सन्दर्भमा हरेक वर्ष नै हुन्छ यो चाहिँ। हेर्नुहोस्, यो नवलपरासीतिर पनि हुन्छ अनि तराईतिर पनि, विशेष गरी अझै तराईमा
रौतहट, वीरगन्ज,
मधेस प्रदेशमा चाहिँ जहिले पनि यो अहिले पनि आज पनि त्यो वीरगन्जको त्यो छपकैया खोलामा होइन, त्यहाँ सेलाउन लाने क्रममा चाहिँ अब यस्तो छ क्या, त्यहाँ कस्तो हुन्छ भने कुन बाटो लाने भन्ने हुँदो रहेछ हेर्नुहोस्। अनि हिन्दूहरूलाई पनि मुस्लिम बस्तीको बाटोको बिचबाट लान पर्ने होइन, अनि प्रशासनले चाहिँ त्यो बाटोभन्दा पनि अर्को बाटोबाट लाँदाखेरि ठिक हुन्छ भनेर त्यो भन्ने चलन रहेछ त्यहाँ।
त्यहाँ फेरि झडप हुनसक्छ भनेर होइन।
झडप हुनसक्छ होइन, मुस्लिम बस्तीको बिचबाट लाँदाखेरि भन्दाखेरि अनि हिन्दूहरूले पनि नमानिदिने, त्यही बाटो चाहिने उहाँहरूलाई पनि। मैले चाहिँ त्यो देखाएको छु, पहिला पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भइरहेछ।
पहिला होइन, यो करिब 3 वर्ष यता चाहिँ यस्तो खालको सिनेरीहरू लगभग
अझै पछाडि पहिला होला, अझै पहिला, किन भन्दा एकपटक त काटामार पनि भएको छ हेर्नुहोस्।
जस गणतन्त्र आए पछाडि नै भनौँ न, गणतन्त्र आउनुभन्दा अगाडि यो थिएन होइन, संविधान जारी भए पछाडि, त्योभन्दा अगाडि पनि केही छिटपुट यस्ता घटनाहरू भएका थिए भन्ने मैले सुनेको छु।
हो, गणतन्त्र आए पछाडि, संविधान जारी भए पछाडि भनौँ न, अझ संविधान जारी भए पछाडि।
तर पछिल्लो समय तराईमा के देखिएको छ भने हिन्दुत्वको जागरण जुरुक्कै उठेको छ क्या। तपाईँको यो हिन्दुत्वको झन्डा बोक्ने होइन, लगभग लगभग ठ्याक्कै बिहारको सिको गर्दै त्यही बिहारतिर हामीले देख्छौँ नि त्यो केवाला झन्डा हो होइन, भगवा वस्त्र र तपाईँको त्यो भगवा झन्डा बोकेर जाने होइन। अनि त्यही टाइपको चाहिँ यता हाम्रो तराईतिर पनि ऊ भइरहेछ होइन। यो अब जुन जागरण यहाँ आइरहेछ एक हिसाबले हिन्दुत्वको रक्षाको लागि मात्रै हो भने त हामीलाई होइन, हाम्रो धर्म संस्कृति बचाउनको लागि त ठिकै होला, तर त्यो बाहेक पनि अरू केही पो हो कि भन्ने पो डर लाग्न थाल्यो सर।
यस्तो हो। अनि तपाईँले त्यही घटनामा ल्याएर तिनकुनेमा जोड्नुभयो, त्यो जोड्नु आवश्यक छैन होइन।
होइन, त्यसले अब तोडफोड आगजनी भनेर चाहिँ सामान्य रहेछ, हामीले नै गर्न मिल्ने रहेछ भन्ने भयो नि त।
त्यो अब यस्तो छ क्या,
बाइक जलाइरहेछन्, तोडफोड हानिरहेछन्, ढुङ्गा गरिरहेछन्।
यो के हुन्छ भने अब आन्दोलन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ भनेको जस्तो हुँदैन, सोचेको जस्तो पनि हुँदैन होइन। राज्य पक्षले पनि तपाईँहरूलाई थाहा छ, हामी आन्दोलनमै गएको मान्छे पहिला पहिला होइन, पहिला पहिलाको आन्दोलनमा जाँदाखेरि चाहिँ राज्य पक्षले पनि घुसपेट गर्थ्यो कि आन्दोलनमा पनि, आन्दोलनलाई उत्तेजित बनाइदिने अनि भिड तितर बितर गरिदिने होइन, त्यो हुन्थ्यो।
तर आजको त आन्दोलन होइन नि त।
अब तिनकुने घटनामा त्यो जो नहुन पर्ने त्यो भयो, त्यहाँ आयोजकको पनि गल्ती छ, सरकारको पनि गल्ती छ। त्यही भएर न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो तुरुन्त, र दोषीलाई कारवाही गर्न पर्यो भन्दा सरकार मान्दैन। हेर्नुहोस् त, बेलुन पड्किँदाखेरि छानबिन आयोग गठन गर्छ, बेलुनमा हावा भर्नेलाई हत्कडी लाउँछ, त्यहाँ नेता परेको थियो र। अब यहाँ जनताको छोराछोरी पर्यो, यत्रो ज्यान गएको छ, अझै पनि हस्पिटलमै छ एक दर्जन जति होइन। गृहमन्त्री बल्ल बल्ल 14 दिनमा पुग्नुहुन्छ, सिंहदरबारबाट 300 मिटर पर छ जम्मा सिभिल हस्पिटल, त्यहाँ घाइते त्यत्रा छन्। 14 दिन पछाडि पुगेर अनि बल्ल उहाँ चाहिँ तपाईँको चाहिँ मुख खोल्नुहुन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब के अरे त्यो घटनाको अब मुख्य नायकी भनेका दुर्गा प्रसाई पक्राउ परिसकेको परिस्थिति छ। अरू पनि जसले आन्दोलनलाई उत्तेजित बनाउन लागि होइन, मिडियामा आएअनुसार कसैले शङ्खै फुकेर आह्वान गरेको, कसैले चाहिँ तपाईँको चाहिँ उत्तेजित बनाउनु निम्ति अगाडि नेतृत्व गरेको भन्नेहरू पनि अहिले मुद्दा खेपिने रहेका छन्। अब मुद्दा भन्दा पनि मुद्दा के चलाउने पो भइरहेछ अहिले त्यहाँ होइन, खेप्ने भन्दा पनि त्यो सेटलमेन्टको कुराहरू होला होइन, दुई तिन हप्ता यसो राखेर चाहिँ तपाईँको चाहिँ सबक सिकाउने कुराहरू नै होला त्यहाँ, के हो यो राजनीतिक कुराहरू भयो एउटा, अब त्यो चाहिँ धार्मिक कुराहरू भयो। आजको घटना चाहिँ वीरगन्ज घटना भर्खर मैले न्युज हेर्दै थिएँ होइन, कर्फ्यू आदेश जारी भयो भनेर 16, 17 नम्बर, 15 नम्बर, 25 नम्बर, 19 नम्बर वडाको वरिपरिका होइन चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ अब त्यहाँ यसो हेर्दाखेरि, तस्बिर हेर्दाखेरि चाहिँ अब घरमै तोडफोडका कुराहरू भइसक्यो त्यहाँ। हेर्नुहोस्, फेरि धार्मिक भन्ने चिज यस्तो चाहिँ खतरनाक हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ मन्दविष जस्तै हुन्छ।
हो त।
हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको अब केही कुरा हेर्दैन कि छिमेकी नै भयो नि हेर्दैन, त्यो किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो 62-63 को आन्दोलन पछाडि भन्दा पनि 72 को संविधान जारी भइसके पछाडि यसको कुराहरू देखिएको छ एउटा। दोस्रो कुरो तपाईँलाई के भन्नु भन्दा, तपाईँले अब हिन्दूको सन्दर्भमा पारिपट्टिको अब चाहिँ अलिकति हावा वारिपट्टि चलेको हो भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई एउटा डाटासहित भन्छु। चिनियाहरूको नेपालमा अहिले जुन किसिमको चाहिँ हस्तक्षेप देखिएको छ, त्यो हस्तक्षेप अब 32वटा आइएनजिओ मार्फत आउन खोजेको थियो, त्यो के भएर रोकियो? हेर्नुहोस्, प्रस्ताव आइसकेको थियो 32वटा आइएनजिओ नेपाल र भारतको सीमा क्षेत्रमा लगानी गर्ने गरी चिनिया आइएनजिओहरू चाहिँ नेपालमा दर्ता गर्नको निमित्त अघिल्लो अर्थमन्त्रीको पालामा जोडबल गरेको थियो। अब गृहमन्त्री पनि कम्युनिस्टकै थिए त्यति बेला, लिबरल थियो। अब त्यो किन हो सफल हुन सकेन, 8-9वटा त अहिले पनि काम गरिरहेछन् भित्रभित्र। र उनीहरूको फन्डिङ चाहिँ व्यापक के छ भन्दा चाहिँ तपाईँको चाहिँ मुस्लिमको त्यो के भन्छ त्यो मस्जिद बनाउनुको निमित्त छ।
मस्जिद।
हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अधिकांश बोर्डरहरूमा अब बेलुका समयमा हेर्दाखेरि त प्रष्ट देखिन्छ, हेर्नुहोस्, दिउँसै हेर्दा पनि चाहिँ तपाईँको त्यो देखिन्छ मस्जिदहरू कति छन् भन्ने कुरा। हेर्नुहोस्, अब त्यो अब धर्मप्रति हामीले आक्षेप लगाउने अथवा राख्ने हुँदैन होइन, अब आस्थाबाट चाहिँ तपाईँको चाहिँ बाहिर हुनुपर्छ भन्ने त होइन, तर कुनै पनि धर्ममा कतैबाट पनि लादिएको कुराहरू चाहिँ प्रवेश हुनु हुँदैन के, त्यसलाई प्रोभोक गर्ने हिसाबले, उत्तेजित बनाउने हिसाबले। किनभने हामी त जुन ढङ्गले अहिले बसेका छौँ नि, हेर्नुहोस्, पोखराको माथि चाहिँ डाँडामा पनि मुस्लिम बस्ती छ,
गोर्खामा छ।
गोर्खामा छ, त्यहाँका मुस्लिमहरूले ढाका टोपी लाउँछन्, कतिपयले दारी पनि राखेका छैनन्, हामी जस्तो दारी काट्छन्, चाहिँ तपाईँको चाहिँ क्लिन सेभ पनि गरिरहेका हुन्छन्। हेर्नुहोस्, र बाहुन बस्तीको बिचमा छ त्यहाँ, हेर्नुहोस्, दलित बस्तीको बिचमा छ त्यहाँ, हेर्नुहोस्। अनि हामी चाहिँ तपाईँको चाहिँ के अरे पश्चिममा मात्रै वादी समुदाय अथवा चाहिँ त्यो मादल बजाउनेहरूको चाहिँ समूह हुन्छ नि, मादल बनाउनेहरूको भन्थ्यौँ, तर मैले नुवाकोटमा जाँदा पनि त्यो समूह देखेँ त्यहाँ। हेर्नुहोस्, नुवाकोटमा पनि जाने नुवाकोटको दरबार छ, त्यो तल बजारबाट चाहिँ दरबारबाट अलि चाहिँ तपाईँको पर लगाइसके पछाडि त्यहाँ चाहिँ एउटा बस्ती नै रहेछ ठुलो। हेर्नुहोस्, त्यो मादल बजाउने, यी बनाउने, यी यावत कुराहरू गर्ने। त्यहाँदेखि हाम्रो चाहिँ जुन ढङ्गको यो बसोबासको प्रकृति चाहिँ त पृथक छ के। हेर्नुहोस्, संसारमै पनि तपाईँ हेर्नु न, अमेरिकामा पनि गोरा र काला बिच कस्तो भइरहेको हुन्छ भन्नुहोस् त।
होइन, हामी होइन बुझेँ, तर हामी छ नि यति धेरै असहिष्णु थिएनौँ क्या।
अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यो भइरहेको हुन्छ नि त।
भारतमा हिन्दु-मुस्लिम दङ्गा त तपाईँको आजादी कालदेखि हामीले देख्दै आएको हो, पटक पटक देख्दै आएको हो। तपाईँको मुम्बई अट्याक त्यसकै श्रृङ्खला भयो होइन, कश्मीर अट्याकमा त्यस्ता कुराहरू हामीले सुनिरहेका छौँ। भारतमा त्यो किसिमका दङ्गाहरू सुन्दै आएको हो, तर नेपालमा यसरी यो दङ्गा भड्किनु भनेको चाहिँ तपाईँले भने जस्तो चिनको एकातर्फको खेल हो, भारतको एकातर्फको इन्ट्रेस्ट होइन। यो सबै कुराले कतै हिजो सिङ्गो मधेस एक भएर पहाडियाहरूलाई लखट्ने काम भयो हेर्नुहोस्, आज मधेस मधेस बिच फेरि तपाईँको झगडा भइरहेछ भने पछाडि त देशै नरहने हो कि भन्ने पो डर लाग्न थालेछ र अब त मलाई।
अब हेर्नुहोस्, अब यस्तो छ, अब चिन्ता गर्ने भन्दा पनि होइन चिन्तन गर्ने हो क्या।
मुख्य कुरा चाहिँ त्यो हो क्या।
त्यो धेरै चाहिँ चिन्तन र चिन्ता त धेरै फरक छ नि।
भने के फरक के हो त्यसमा?
तपाईँले चिन्तन गर्ने कुरा र चिन्ता गर्ने कुरा, चिन्ताले चाहिँ तपाईँ आफैलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउँछ, चिन्तनले चाहिँ सल्युसन ल्याउँछ क्या। त्यस कारणले गर्दा हामीले सल्युसन ल्याउनतिर जाने हो। संसारका मुलुकहरूमा यो भइ पनि रहेको हुन्छ, हेर्नुहोस् यस्ता कुराहरू।
होइन, तर
तर अब हामीले भन्न अब यो के भने
हामी थेग्न सक्छौँ त? हामी अहिले द्वन्द्व थेग्न सक्ने परिस्थितिमा छौँ त?
छैन
हामी आज शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासको चिन्तामा चाहिँ हामी डुब्नु पर्ने हो कि एक आपसमा लड्न पर्ने हो, मुस्लिमको घर फुटाउनु पर्ने हो, हिन्दूको घर फुटाउनु पर्ने हो, हिन्दूलाई कुट्न पर्ने हो अथवा मुस्लिमलाई कुट्न पर्ने हो? त्यो हाम्रो त डिबेटको टपिकै होइन जस्तो लाग्छ कि।
हो। अब यहाँ यस्तो छ के, म के देख्छु भन्दा हरेक धर्मभित्र एउटा चाहिँ समूह छ, हेर्नुहोस्, उग्र समूह, जसलाई विदेशीले इन्जेक्ट गरिदिएको हुन्छ अनि त्यो दाना पानी अनुसार गाना गाउँछन् उनीहरू।
उग्र।
हेर्नुहोस्, आफू दाना पानी खान्छन् अनि विदेशीको इन्ट्रेस्ट अनुसार चाहिँ जनताको छोरछोरीलाई फेरि त्यहाँ सडकमा हुन्दिन्छन्, दङ्गा फसादमा हुन्दिन्छन्। मर्ने बेला को मर्छ भन्दा जनताको छोरछोरी मर्छ। हेर्नु, एकपल्ट त कतिसम्म भएको छ भन्दा नेपालमा हिन्दू चाहिँ तपाईँको मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट सबै चाहिँ तपाईँको धर्मगुरुलाई एकै ठाउँमा राखेर चाहिँ तपाईँको चाहिँ धार्मिक सहिष्णुताको निमित्त चाहिँ आह्वान पनि भएको छ नि, होइन? एउटै मञ्चमा सबैलाई राखेर त्यो समेत पनि गर्नुपर्ने परिस्थिति भएको छ। त्यस कारण यो तपाईँले चिन्ता व्यक्त गर्नुपर्ने एक हिसाबले सही हो, किन भन्दा भुसको आगो बिस्तार बिस्तारै सर्किन सक्छ। हेर्नुहोस्, त्यो तराईबाट पहाड उक्लिँदैन भन्ने पनि छैन, त्यो उक्लिन पनि सक्छ। खालि त्यो समर्थ र अथवा बोर्डरकै छेउछाउ मात्रै समस्या समाधान हुन्छ भन्ने पनि छैन। किन भन्दा अहिले त अब केन्द्रमै पनि हिन्दू राष्ट्रका कुराहरू, राज संस्थाका कुराहरू उठिरहेको छ। हेर्नुहोस्, त्यसले यतातिर मलजल गर्न पनि सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसलाई अब राज्यले समाधान गर्ने हो। अब सुरक्षा निकाय छ, प्रशासन कार्यालय छ, त्यस चाहिँ विशेष गरी स्थानीय तहबाटै, स्थानीय निकायबाटै, स्थानीय प्रशासनबाटै यसलाई समाधान गर्नुपर्ने थियो कि।
होइन, भारतमा सल्केको आगो हो भारत
अब त्यहाँ फेरि त्यस्तै हुन्छ कि क्या, हेर्नु सबैतिर घुसपेट हुन्छ कि क्या,
होइन, ठुलो छ नि त, मास ठुलो छ, पपुलेसन ठुलो छ होइन। केही नभन्दा पनि त्यो सानो सानो खालको त्यो हुन्छ नि हाट बजार जस्तो मेलामा त 5-10 हजार मान्छे हुँदो रहेछन्।
हुन्छ हुन्छ त्यहाँ
त्यो सामान्य हाट बजार जस्तो मेला हुन्छ नि, त्यस्तोमा त 5-10 हजार मान्छे भने त नर्मल रहेछ। हामी एकचोटि गएको थियौँ रौतहट, एकैछिन दङ्गा भइहाल्यो, फुत्तै भाग्नु पऱ्यो होइन।
भइहाल्छ। हो, त्यहाँ त त्यस्तै छ फेरि।
त्यहाँ त त्यत्रो ठुलो पपुलेसन छ, ठाउँ सानो छ, पपुलेसन ठुलो छ क्या।
हो, त्यहाँ त फेरि चाहिँ तपाईँको सम्झाइ बुझाइ भन्ने नै हुँदैन, त्यहाँ दङ्गा फसाद भइसके पछाडि वारका पार भइहाल्छ फेरि।
त्यसै चाहिँ त्यहाँ तपाईँको पपुलेसनको आधारमा कन्स्टिट्युएन्सीमा आएको छ र निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा त्यसै माग्या हो र
हो, त्यही त। अब यसले गर्दाखेरि अब कालान्तरमा असर त गर्न सक्छ होइन, चाहिँ पटक पटक यसरी आगो झुसिरहँदाखेरि। अब यसमा अब राज्य संयम हुनपर्ने, अब के गर्नुहुन्छ?
होइन। तपाईँको यता हेर्नुहोस् न, भारतले नेपालमा भएको राज संस्था सम्बन्धी आन्दोलनमा समर्थन जनाएको भारतीय मिडियाहरूले यसलाई तपाईँको स्पटमै आएर कभर गर्ने, स्पटमै आएर न्युज बनाउने, लाइभ दिइरहने, पटक पटक दिइरहने, राज संस्था र हिन्दू राष्ट्रको विषयमा नेपालमा आगो बल्यो, आगो बल्यो, आगो बल्यो भनिरहने। अनि तराईमा चाहिँ सिङ्गो तराई तपाईँको जागरणको रूपमा चाहिँ पूर्व पश्चिम सबै ठाउँमा, विराटनगरमा देखियो, महेन्द्रनगरमा देखियो, कञ्चनपुरमा देखियो होइन, त्यो खालको देखिने। अहिले भारतमा जुन किसिमको हावा चलाएको छ नि हिन्दुत्वको, त्यो हावा चाहिँ अब हाम्रो तराईमा आयो र हाम्रो नेपालमा पनि आयो होइन। अब त्यसलाई चाहिँ तपाईँको फेरि कता कता होइन, यसले चाहिँ हाम्रो अब दङ्गा चाहिँ सुरु हुन थाल्यो कि नेपाल फेरि तपाईँको त्यो 52 पछाडिको युग हुन त अस्ति अब एकजना मान्यज्यूले हतियार उठाउँछु भन्नुभएको थियो, अब यही हो कि जस्तो लाग्न थाल्यो कि मलाई।
अब यस्तो छ, अब छिमेकीको हावा चाहिँ को असर देखिनु त स्वाभाविकै हो, हेर्नु देखिन्छ नै। वारीको हावा चाहिँ असर पनि पारी देखिया छ, पारीको असर पनि वारीको देखिया छ। किन भन्दा वारी पारी भनेको सबै साइनो सम्बन्ध छ। हेर्नुहोस्, कसैको माइत यता छ, कसैको घर उता छ होइन, कसैको घर यता छ, कसैको माइत उता छ, त्यही नै छ होइन। तराईमा त चाहे त्यो हिन्दूको होस् चाहे मुस्लिमको होस्, सबै समुदायको त्यस्तै छ। हेर्नुहोस्, एउटा पक्ष त्यो छ। दोस्रो पक्ष भनेको
एउटा मोटरसाइकल नेपालको नम्बर प्लेट हुन्छ भने अर्को मोटरसाइकल भारतको नम्बर प्लेट हुन्छ, सीमाको तपाईँको 15, 20, 25 किलोमिटरसम्म त।
हो हो त्यो देखिन्छ। अब त्यहाँ ओपन बोर्डरको कारणले गर्दा पनि अब सामानहरूको ढुवानीकादेखि लिएर सबै कुरामा त्यही देखिरहेको हुन्छ होइन, एउटा पक्ष त्यो भयो। अब अर्को केन्द्रमा पनि जुन ढङ्गले तपाईँले भनेको कुरो सही हो कि बीबीसी हिन्दीको समेत रिपोर्टिङ फिल्डमा आएर भयो। हेर्नुहोस्, अस्ति राप्रपाको बल्खुको कार्यक्रममा बीबीसी हिन्दीको चाहिँ रिपोर्टर त्यहीँ आएर मुस्लिमलाई नै फेरि हेर्नुहोस् है, अरूलाई होइन मुस्लिमलाई नै सेतो दारी पालेको, झप्प कपाल सेतो भइसकेको होइन, उसैलाई चाहिँ तपाईँको नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन, राष्ट्र संस्था आउनुपर्छ कि पर्दैन भनेर चाहिँ प्रश्न गर्यो। उसले चाहिँ त्यति बेला के भन्यो भन्दा नेपाल हिन्दू अधिराज्य नै हुनपर्छ, राजा हुँदाखेरि हामीलाई दरबारभन्दा 200 मिटर अगाडि दुई दुईवटा चाहिँ मस्जिद बनाइदिएको थियो, त्यस कारणले गर्दा नेपाल चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ, राजा नै चाहिन्छ। त्यो कुरा चाहिँ मेन प्राथमिकतामा पऱ्यो, त्यो बजेको बजे गर्यो। हेर्नुहोस्, बीबीसी जस्तो संस्थामा पनि।
होइन, मैले नबुझेको कुरा क्या, सुन्नु न, सबैले बजाइरहेछन्,
अब अर्को आज तकदेखि लिएर अरू मिडिया पनि नेपालमा आएर फिल्डमै रिपोर्ट गरिरहेछन्। बरु तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ अब कति थिए मान्छे, अब लाखको वरिपरि थियो कति होइन, 25 गतेको त्यो राजाको स्वागतको दिन। अब तर इन्डियाका मिडियाहरूले 4 लाखभन्दा बढी भनेर चाहिँ भनिरहेको छन्।
4.5 लाख भनिरहेछन् त।
हेर्नुहोस्, 4 लाखबाट सुरु गरेका छन् होइन।
गगनदीप बक्सी भन्ने त अर्को भने भने छन् नि,
हो, त्यो छ परिस्थिति। भनेपछि पछाडि अब केही न केही त प्रभाव पर्न सक्छ, किन भन्दा भाजपाको सरकार छ, फेरि नेपालमा राजा र धर्म नाच्ने काम त फेरि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस अहिले गरेको।
केही न केही प्रभाव होइन सक्यो।
हेर्नुहोस्, अब अहिले भारतकै चाहिँ तपाईँको चाहिँ अब चाहिँ नेता हुन् कि के हुन् जे होस्, अब नेता जस्तै देखिनेहरूले पनि अब सार्वजनिक कार्यक्रममै बोल्दै हिँडेका छन् नेपालको चाहिँ दरबार हत्याकाण्ड कसरी भयो, कसले गराएदेखि लिएर होइन, र त्योभित्रका कारणहरू खोज्ने काम भारतले गरिरहेछ।
यस्तो
हामीले भन्दा पहिला भारतभित्रका चाहिँ बौद्धिक व्यक्तिहरूले खोजिरहेछन्।
होइन, यो त यस्तो हो कि सर, हामी पटमूर्खहरूलाई, हाम्रो चेतनाको स्तर नभएका मानिसहरूलाई भारतले दरबार हत्याकाण्ड गराइदियो भन्दा पनि माओवादीलाई दोष लगाइरहेको छौँ कि। माओवादी युद्ध भारतले गराइदियो भन्दा बरु माओवादीलाई दोष लाउँदा ठिक हो। अनि भारतले दरबार हत्याकाण्ड गराइदियो, राजा वीरेन्द्रको वंशनाश गरिदियो भन्दा पनि भारतलाई चाहिँ के भन्छ ताली बजाएर बस्ने हो र हामी?
अब खै त अब त्यही छ, त्यही सेयर गरेर बसिरहेछ।
कि ताली बजाएर बस्ने त हामी?
अनि यहाँ राजा चाहिन्छ भन्ने मध्येका केही दिग्गज व्यक्तिहरूले ती जो भारतीय व्यक्तिहरूले बोलेका थिए त्यो कुरा पो पोस्ट पो सेयर गरेर बसिरहेछ। अनुसन्धान गर्नुपर्छ भनेर पो अगाडि बढाउनु पर्ने हो र त्यो पोस्ट सेयर गरेर पो रमाइलो मानेर बसिरहेछ।
सोनिया गान्धीलाई कारवाही हुन पर्यो भनेर त खास माग गर्नुपर्ने होइन।
के गरे अब फेरि अनि ल हेर्नु त।
अब यिनीहरूको चेतनाको लेभल देख्दाखेरि दया लागेर आयो सर होइन। तर डर चाहिँ के भने नि, यता हामीलाई हिन्दू राष्ट्र भनेको छ, राज संस्था भनेको छ, भारतले ल्याइदिन्छ भनेको छ, हामी यता मक्ख परेका छौँ होइन। अब आरएसएसको कलोखानीहरू त अहिले तपाईँको देखिरहनु भएको छ होइन, कस्ता कस्ता रहेछन्। राजा होइन हामी हिन्दू राष्ट्र भनेर हिँडिरहेछन् कोही होइन, कोही हिन्दू राष्ट्रको मात्रै ब्यानर बोकेर हिँडिरहेछन्। संविधानमा दुई अक्षर धर्मनिरपेक्षताको साटो हिन्दू राष्ट्र लेखिदिँदाखेरि कसैलाई पनि यहाँ समस्या हुँदैन क्या। र त्यसले फेरि हामीलाई दिने खासै दिने पनि केही पनि छैन र हामीले गुमाउने पनि केही पनि छैन। त्यो हाम्रो देश यसै पनि हिन्दू राष्ट्र हो होइन, मेजोरिटी अफ पिपल हामी सबै हिन्दू छौँ। आज भर्खरै म कुलपूजा गरेर आएको हुँ, तपाईँको निधारमा टिका लाएर आउनु भएको छ। त्यो दुई अक्षर चेन्ज गर्नाले कसैलाई पनि केही फरक पर्दैन क्या। तर त्योभन्दा पनि डरलाग्दो खेल चाहिँ के छ भने आरके यादवकै पुस्तकमा लेखाएको थियो पहिला 2015 सम्म नेपालको तराई भूभाग गाभ्ने भारतमा भनेर, इन्दिरा गान्धीको के भन्छ डिजाइन भनेर, त्यसलाई तपाईँको इङ्ग्लिसमा कन्भर्ट गर्दाखेरि 2025 भनेर लेखियो। अब अहिले हामी 2025मा रनिङ छौँ। अनि यही बेलामा भारतीय मिडियाहरू यसरी बोलिरहनु, यही बेलामा तराईमा यो किसिमका दङ्गा फसादहरू हुनु, पूर्वदेखि पश्चिमका तराईहरूमा चाहिँ हिन्दुत्वको झन्डा बोकेर होइन, भगवा झन्डा बोकेर चाहिँ तपाईँको जुरुक्कै उठ्नु, काठमाडौँमा आगो बल्नु, तराईमा आगो बल्नु, मलाई चाहिँ यी कुराहरू संयोग मात्रै हुन् जस्तो लागिरहेको छैन कि सर।
अब यस्तो छ, पहिला पनि धेरै ठुला ठुला दङ्गा फसादहरू भएका थिए हेर्नुहोस्। तर जब यी तीनवटा राजनीतिक दलका नेताहरूले एक ठाउँमा बसेर सम्बोधन गर्छन् नि, त्यो समस्या समाधान भएको छ त्यति बेला पनि।
तर अहिले त भएन।
तपाईँलाई यो उसको थाहा छ होला, नवलपरासीको प्रकरण होइन, हिन्दू र मुस्लिम चाहिँ युद्ध हुँदाखेरि ओहो स्तन काट्नेदेखि लिएर होइन अनेक अनेक भएको छ नि त्यहाँ, कति मान्छेको ज्यान गयो। त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको चाहिँ नेताहरू गए, भाषण गरे, त्यस पछाडि त्यो समस्या समाधान भएको छ।
र मलाई आएको एउटा सूचना चाहिँ के हो भने, मलाई योभन्दा अगाडि नै भनेको थिएँ, खासमा चाहिँ धनगढीमा हुन्छ भनेका थिए होइन, तर धनगढीमा चाहिँ भएन। तराईको कुनै भूभागमा चाहिँ अब यस्तो किसिमको दङ्गा हुन्छ भनेर मलाई ठ्याक्कै तिनकुनेको घटना लगत्तै एकजनाले भनेका थिए कि।
अब त्यो अब के हो होइन, अब चाहिँ तपाईँको अब कसले कसरी योजना बनाएर हिँडिरहेछन् त्यो त हामीले बुझ्ने कुरा भएन होइन, को कोबाट परिचालित छन्। तर अब त्यही त हो नि, नेपाल जस्तो मुलुक होइन, त्यो तपाईँको जसलाई पनि चाहिँ किन्न सकिन्छ, जसलाई पनि प्रयोग गर्न सकिन्छ, देखिदेखि प्रयोग गर्न सकिन्छ होइन, आफ्नै परिवारको विरुद्धमा प्रयोग गर्न सकिन्छ, अनेक अनेक कुराहरू भएको छ नि त यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नहोला भन्न पनि सकिँदैन। फेरि भित्रभित्र ठुलै चाहिँ त्यो प्रि प्लानको रूपमा चाहिँ आएको हुन पनि सक्छ।
जस्तो भारतीय मिडियाको यो किसिमको इन्भल्भमेन्ट होइन, अनि हामी कहाँ यो किसिमको चाहिँ आन्दोलनहरू यसरी जुरुक्कै उठ्नु, तपाईँ हामीले वर्षौँदेखि यस्ता आन्दोलन कति देख्यौँ, देखेनौँ र अहिले तराई जसरी उठेको छ नि, सबैभन्दा निर्णायक शक्ति भनेकै तराई हुन्छ कुनै पनि आन्दोलनमा, किनभने मेजोरिटी अफ पपुलेसन त्यहीँ छ, सबैले यहाँ टाउको देखाउनको लागि त्यही तराईबाट
त्यति मात्र होइन, मेजोरिटी अफ पपुलेसन पनि त्यहीँ छ। महेन्द्र राजमार्ग ठप्प हुने बित्तिकै दाना पानी रोकिन्छ, त्यो हुने बित्तिकै मान्छे त्यति सडकमा आइहाल्छन्। हेर्नुहोस्, मधेसी आन्दोलनको कुरा गर्नु न, गुडिरहेको गाडीमा चाहिँ आँपको रुखमा बसेर तिर हानेको होइन।
तिर।
ल, मधेस आन्दोलनमा गुडिरहेको चाहिँ नाइट बसहरूमा आँपको रुखमा बसेर तिर हान्नेदेखि लिएर गुलेली हान्नेदेखि लिएर के गरेन, ढुङ्गा हान्नेदेखि लिएर, हेर्नुहोस् तपाईँलाई थाहा छैन, गाडीको सिसा त पुरै ड्यामड्याम लाएर अगाडि त अझै त्यो तार हुन्छ नि, त्यो जाली लगाएर हिँड्थ्यो ड्राइभरले त्यति बेला गाडीमा, त्यस्तो परिस्थिति थियो। हेर्नुहोस्, पछि पछि त अझै झ्यालतिर त त्यो प्लाइवुड राखेर हिँड्न थाल्यो, त्यस्तो गर्नुपर्ने परिस्थिति भएको थियो मधेस आन्दोलनको बेलामा। त्यताको ज्यान पनि गयो होइन, नेताहरू नै गएर त्यो भाषण गरे कि मर्न तयार हो, 50 लाख दिन्छ भन्नलाई नेताहरू नै गएर भन्न तयार भए। तर त्यस्तालाई चाहिँ त कारवाही पनि भएन। हेर्नुहोस्, उनीहरू नै पछि निर्वाचनमा जितेर आए, सांसद मन्त्री उप प्रधानमन्त्री समेत भए मधेस आन्दोलन पछाडि, प्रधानमन्त्री हुन मात्रै बाँकी हो। हेर्नुहोस्, अब मरेको भन्दा जनता छोरी मऱ्यो, राज्यले 10 लाख दिएछ, 9 लाख खल्तीमा हालेर 1 लाख लगेर चाहिँ त्यहाँ गाउँपालिका अथवा त्यहाँका चाहिँ गण्यमान्यले ल्याएको, त्यसले नै 50,000 खाएर चाहिँ तपाईँको चाहिँ मर्नेको चाहिँ खातामा जम्मा पुगेको छ 50,000। हेर्नुहोस्, राज्यले दिएको 10 लाख मध्ये पनि, शहीद भनेर दिएको पैसा मध्ये पनि
होइन, यस्तो मैले भने नि, मैले अघि पनि म फेरि पनि स्ट्रेस दिएर के भन्छु भने संविधानमा दुई अक्षर चेन्ज गराएर हामीलाई केही घाटा हुँदैन।
त्यहाँदेखि जहाँ मरे पनि जनता छोरीछोरी मर्ने हो।
गराउनु छ भने त्यो प्रक्रिया के हो, त्यो प्रक्रियामा सरकार गए हुन्छ, सिरियस भए हुन्छ होइन।
अब यस्तो छ क्या, अब हेर्नुहोस् है, अब
देशै रहेन भने संविधान के काम, देशै रहेन भने जनता कहाँका जनता होइन, देशै रहेन भने पार्टी के काम, देशै रहेन भने पद के काम क्या।
हो पार्टी के काम, पार्टी के काम। अनि
त्यसकारण मलाई चाहिँ यो डिजाइन चाहिँ देशै नरहने डिजाइन जस्तो लागिरहेछ कि।
अब हेर्नु, मैले यहाँ दुई तिनवटा कुरा देखाएको छु। अब सत्य कुरा गर्ने हो भने भन्न त हामी पनि हिँडिरहेछौँ, हेर्नुहोस् होइन, हिन्दू राष्ट्र राज संस्था किन यो भनिरहेको भन्ने पनि त्यो कारण पनि म तपाईँलाई भन्छु कि ओली, प्रचण्ड र शेरबहादुरले मात्रै पनि यो राष्ट्रिय राजनीतिबाट आजबाट हामीले तिनजनाले प्रण गऱ्यौँ, हामीले चाहिँ तपाईँको चाहिँ विश्राम लियौँ भनेको दिनबाट यो देशको 60% समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। यो तिनजना पात्र, फेरि पनि म भन्छु, ओली, प्रचण्ड र शेरबहादुरले हामी राष्ट्रिय राजनीतिबाट आजबाट सन्यास लियौँ भनेको दिनबाट 60% नेपालीको समस्या समाधान हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी चाहिँ तपाईँको हराउनु पर्दैन क्या, पार्टी रहि नै रहोस्, तर यो तिनजना मात्रै चाहिँ यो हाम्रो 60% समस्याको चाहिँ तपाईँको चाहिँ यो शत्रुको रूपमा चाहिँ देखिया छ क्या। हेर्नुहोस्, यो चाहिँ विकासको बाधकको रूपमा, समस्या समाधानको बाधकको रूपमा एउटा म त्यो देख्छु। र त्यो 40% जो समस्या छ अरू बाँकी रहेको, त्यो 40% समस्या भनेको चाहिँ नयाँहरू हर्क, बालेन, रवि जस्ता चाहिँ पात्रहरू राष्ट्रिय राजनीतिमा देखिए भने त्यो 40% त्यसै समाधान भएर जान्छ, हामीले एउटा बाटो तय गर्न सक्छौँ। तर मुख्य समस्या यिनीहरू भए पहिलो कुरो। दोस्रो कुरो, यही कारणले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ तपाईँ पुरानै व्यवस्थातिर जानुपर्ने हो कि होइन, कमसेकम राजाले चाहिँ तपाईँको चाहिँ एउटा सन्देशको भरमा पनि जनतामा एउटा चाहिँ के अरे तपाईँको चाहिँ प्रभाव पर्थ्यो होइन, एउटा अभिभावकको भूमिका हुन्थ्यो। र तपाईँले भने जस्तै हिन्दू धर्म अब 94% ओमकार समूह, करिब करिब चाहिँ 80%भन्दा बढी चाहिँ हिन्दूहरू छन्। तर यहाँ भित्रभित्र यसरी चाहिँ तपाईँको चाहिँ हिन्दू धर्मको खिलाफमा त्यो मेजोरिटी तयार गरिसकेका छ, त्यो तपाईँ हामीले भने जस्तो सजिलो हुँदैन। हेर्नुहोस्, हामीले माग त गरिरहेछौँ, हेर्नुहोस् तपाईँले भने जस्तो दुई शब्द लेखिदिए भइहाल्यो नि, समस्या समाधान भइहाल्छ भन्ने तपाईँलाई पनि लागेको छ। तर यो पूर्वतिरका अथवा चाहिँ तपाईँको मधेसभित्रकै पनि केही शक्ति अथवा अहिले पहाडतिर पनि उक्लिसकेका छन्, उनीहरूले त्यत्तिकै चाहिँ तपाईँको चाहिँ स्वीकार लान्थ्यो कुरा। त्यसले गर्दा म त फेरि अर्को रक्तपात देख्छु। हेर्नुहोस्, अहिले जुन ढङ्गले दसैँ तिहारकै चाहिँ तपाईँको चाहिँ समयमा पशुबलिको विरुद्धदेखि लिएर कालो टिकादेखि लिएर अनेक अनेक चाहिँ तपाईँको चाहिँ हरकतहरू भइरहेछ भने यो चाहिँ तपाईँको चान्चुने ढङ्गले त हुर्किसक्यो क्या।
होइन, रक्तपात
हेर्नुहोस्, अर्को पक्ष पनि हुर्किसक्यो। पहिले समाधान गरेको भए समाधान गरेको गरे हुन्थ्यो। हेर्नुहोस् होइन, संविधान जारी हुने बेलामै यिनीहरूले बुद्धि पुर्याएनन्। अब युरो चाहिँ अमेरिका चाहिँ त डलर, युरो, पाउन्डहरू खाए, अब खाइसकेका थियो, त्यो पचाउनु पर्यो। त्यस पछाडि चाहिँ भारतीयहरूलाई चाहिँ तपाईँको चाहिँ आएर यहाँ बसे द्वारिका होटलमा, समय ढिलो भयो तपाईँहरूले ढिलो गर्नुभयो भनेर चाहिँ फिर्ता पठाइदियो। ढिलो भन्दा पनि हाम्रो गोजी भरिसकेका थियो।
होइन, भारतीयले त हिन्दू राष्ट्र राख भनेकै रहन्छ भने क्या सर। त्यति बेला भारतीयले कहाँ हिन्दू राष्ट्र राख भनेको छ? खोइ त त्यो के टाइम्स अफ इन्डियाहरूले लेखेकोमा जुन 7वटा बुँदाको सजेसन थियो, त्यो 7वटा बुँदाको सजेसनमा कहीँ पनि हिन्दू राष्ट्र भन्ने छैन कि।
अहिले सारमा त्यही आउँछ, धर्मसापेक्ष मुलुकै आउँछ सारमा चाहिँ कुरो त्यहाँ होइन है।
सारमा त त्यो केही पनि आउँदैन।
अब यो सुन्नु न, अब यसमा पनि यस्तो छ,
पपुलेसनको आधारमा इलेक्सन कन्स्टिट्युएन्सी होइन, नागरिकता दिने हिसाबमा केही लचकता, नागरिकता र इलेक्सन कन्स्टिट्युएन्सी बाहेक उसको केही पनि एजेन्डै छैन त्यहाँ।
अब यस्तो छ, त्यो पनि हो होइन। अब उसको चाहिँ तपाईँको चाहिँ कमसेकम 12 बुँदे हामीले गराइदिएको, शान्ति प्रक्रिया हामीले ल्याइदिएको, त्यो ल्याइदिए बापत केही न केही त हामीलाई चाहियो नि, हो त्यही उसको त्यो अपेक्षा हो होइन। त्यही भएर हामीले के भनेको, मैले पटक पटक के भन्दै आइरहेको छु भन्दा घरभित्रको समस्या घरभित्रै समाधान गरौँ। छिमेकीलाई गुहार्यो भने छिमेकीले फेरि फाइदा खोज्छ। हेर्नुहोस्, अब हामी यहाँ भित्रभित्र जुझ्ने, हेर्नुहोस्, अनि समस्या समाधान गर्नको निम्ति छिमेकी बाटा गुहार्न जाने, छिमेकीले मिलाइदिइसके पछाडि केही न केही त उसले खोजिहाल्छ, फेरि दिन परिहाल्यो। हेर्नु, अर्को व्यवस्था परिवर्तन भयो भने केही न केही त दिन पऱ्यो नि, कि नागरिकता दिन पऱ्यो कि नदी दिन पऱ्यो। हेर्नुहोस् होइन, यो त छँदैछ। हेर्नु के भने अरू चाहिँ तपाईँको चाहिँ
होइन ल, यहाँ इन्डियन एक्सप्रेसमा छापेको छ होइन, India's 7 amendment suggestion in Nepal's constitution are the Madhesi front's demand भनेर भनेको छ। यहाँनिर सबै मजाले लेखेको छ क्या। आर्टिकल 84मा लेखे के अरे आर्टिकल 63 होइन, interim constitution provided electoral constituencies based on the population, geography and special characteristics भनेको छ।
त्यो त सम्भवै थिएन, किन भन्दा भारतको पनि त दिल्लीमा सम्भव छैन।
भारतले आफैले गर्न सकेको रहेछ यो कुरा।
अनि उसको त्यत्रो 145 करोड जनसङ्ख्या छ, उसैले गर्न सकेका छैन त्यो कुरा, नेपालमा लागु हुन्छ?
यदि उसले त्यो गर्यो भने, यदि उसले त्यो गर्यो भने साउथ इन्डियाको रिप्रेजेन्टेसन नर्थ इन्डियाको आधारमा त धेरै फितलो हुने रहेछ, साउथ इन्डिया टुक्रिन्छ भनिरहेछन्।
अनि हो त, अनि त्यसले गर्दा उसले सकिरहेको छैन भने अनि उसले चाहिँ आफ्नो भूमि जोगाउनको निमित्त, मुलुक जोगाउनको निमित्त त्यो नगर्ने। हेर्नुहोस्, अनि हामीले चाहिँ हाम्रो चाहिँ भइरहेको सक्लो भूमि टुक्र्याउनको निमित्त त्यो गर्न सक्छौँ त हामी। त्यो हुने बित्तिकै अहिले 51.5% चाहिँ तपाईँको तराईमा छ जनसङ्ख्या, अहिले त अझै बढी भइसक्यो। हेर्नुहोस्, तराईका गएका भए पनि चाहिँ तपाईँको साउदी अरब, कतार, मलेसिया, यी दुबई लगायतका मुलुक अलिक चाहिँ सानो सङ्ख्यामा, अरू युरोप अमेरिका पनि पुग्यो होला। तर पहाडतिरको हेर्नुहोस् त अधिकांश चाहिँ तपाईँको चाहिँ सेटल भइसक्यो युरोप, अमेरिका, अस्ट्रेलियामा।
अब आर्टिकल 283
हेर्नुहोस्, अनि तराईतिरको जन्मदर पनि बढी छ, पहाडको जन्मदर अहिले त अब बच्चै पाउन छोडिहाल्यो। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि अब यसले त चाहिँ कहाँ सक्छ, सम्भवै छैन। यो त त्यति बेला हामीले बहस पनि गरेको थियो, त्यति बेला यो कुरा आएकै थियो। अनि यसको 7 नम्बर 7वटा कुरा यो भयो। अनि संविधान जारी भइहाल्यो, संविधानमै नआएको कुरा किन राख्नु भनेर अर्को नराखे मात्रै, उसको हिन्दू सापेक्ष कुरा पनि छँदै थियो। अन्तिम पटक पनि रामवरण यादवलाई, तपाईँलाई थाहा छ थाहा छैन, संविधान जारी गरेको दिन रामवरण यादव ढिला गरेर चाहिँ संविधान सभाको त्यो हलभित्र पस्नु भएको। हेर्नुहोस्, ढिला गरेर 1.5-2 घन्टे ढिला गरेर, हेर्नुहोस्, त्यो जुन नियमित टाइम थियो त्यो टाइमभन्दा 1.5-2 घन्टा ढिला गरेर सभासदहरू उङेर निदाएर बसिरहेको थिए। बल्ल बल्ल उनी बग्गी चढेर चाहिँ संविधान सभाको चाहिँ हलभित्र पसे अनि संविधानलाई ढोगेर चाहिँ उनले संविधान जारी भएको घोषणा गरे। हेर्नुहोस्, त्यहाँ प्रेसर त थियो त्यो पनि। त्यस कारणले गर्दा अब यो भूराजनीति कुराहरू होइन, त्यो धार्मिक कुराहरू, अब चाहिँ तपाईँको चाहिँ अब पानीका राजनीति, जवानीका राजनीति त चलि नै रहन्छ। फेरि ठुलो देशले सानो देशसँग चाहिँ अपेक्षा गर्ने नै हो। फेरि अब चाहिँ मान्छेले के भनिरहेछन् भन्दा अब थर्ड वर्ल्ड वार भयो भने त्यो खानेपानीकै निमित्त हुन्छ। हेर्नुहोस्,
तर मधेस एक्लोलाई चाहिँ तपाईँको त्यो पपुलेसनको आधारमा के भन्छ चुनावी क्षेत्र यदि डिक्लेयर गर्ने हो भने मधेस एक्लैले चाहिँ तपाईँको 50% सांसदहरू पाउने रहेछ पार्लियामेन्टमा चाहिँ 50% चाहिँ उसले पाउने रहेछ होइन।
50 नै बढी छ, 51.5%, 52-53 पुग्यो होला अहिले।
अनि त्यस्तै गरी उसले चाहिँ संवैधानिक बडीहरूमा होइन, अब आर्मी पुलिसहरूमा चाहिँ मधेसीहरूको रिप्रेजेन्टेसन इक्वल हुनुपर्छ भन्ने एउटा माग त्यो भयो।
हेर्नुहोस्, हो
र आर्टिकल 283 अनुसार सिटिजनसिप तपाईँको यहाँ जन्मेका नागरिकले मात्रै चाहिँ तपाईँको प्रधानमन्त्री, उप प्रधानमन्त्री र के प्रधानमन्त्री र राष्ट्रपति हुन पाउनेलाई चाहिँ यसलाई चाहिँ उ गर्नु पर्यो भनेर नेचुरलाइज सिटिजनले पनि पाउनु पर्यो अथवा के अरे अङ्गीकृतले पनि पाउनु पर्यो त्यो भनेको रहेछ।
हो, अङ्गीकृतले पनि हो, संविधान हो त, अङ्गीकृतले पनि संवैधानिक अङ्गको प्रमुख तथा निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष होइन, अब अख्तियारको प्रमुख, सेनाको प्रमुख, प्रहरीको प्रमुख होइन, त्यो पनि अङ्गीकृतले पनि हुन पाउने व्यवस्था गर्न पर्यो भन्ने त्यति बेला चाहिँ बहस चलेको थियो।
र प्रधानमन्त्री पनि हुनु पाउनु पर्ने।
तर जे होस्, केही काम चाहिँ नेताहरूले भविष्य हेरेर पनि त्यति बेला राम्रो काम चाहिँ गरेका छन् है, यो चाहिँ उनीहरूले मानेनन्।
अनि एक मधेस एक मधेस एक मधेस एक प्रदेशको एजेन्डा रहेछ। कञ्चनपुर, कैलाली, सुनसरी, झापा एन्ड मोरङलाई चाहिँ यो तपाईँको मधेसका 8 मधेस प्रदेशमा जोड्ने।
मधेसमा जोड्ने होइन, हो हो, 22वटा जिल्ला छ तराईको, 22वटा जिल्लालाई चाहिँ त्यो 22वटा जिल्लामा चाहिँ कञ्चनपुरलाई पनि राख्ने, झापालाई पनि राख्ने, अझै टुक्राउनु पऱ्यो बरु टुक्राउने झापालाई पनि। हेर्नुहोस्, त्यो चाहिँ महेन्द्र राजमार्ग, सुन्नु न, महेन्द्र राजमार्ग दक्षिणको झापा र महेन्द्र राजमार्ग उत्तरको झापा गरेर भए पनि महेन्द्र राजमार्गदेखि दक्षिणतर्फको जति जिल्ला छ त्यो सबै जिल्लाको लागि चाहिँ तपाईँको चाहिँ जो 22वटा जिल्ला उहाँहरूले भन्नुभएको थियो त्यति बेला, त्यो 22वटा जिल्ला अब बाबुराम भट्टराईले कसैले बोकेर आउनुभयो त्यो होइन,
भनेपछि उनीहरूको यहाँ काहीँ पनि सुन्नुहोस् न। ए अनि विदेशीसँग बिहा गरेको नेपाली नागरिकले जन्माएको सन्तानलाई पनि नेपालकै नागरिकता दिने जुन कुरा पछि गएर दिइसकेका छन् होइन, भइ नै सकेको छ।
भइ नै सक्यो त्यो त होइन।
जस यो 7वटा एमेन्डमेन्ट जुन उनीहरूले हामीलाई सजेसन दिए, एमेन्डमेन्टको सजेसन दिएका थिए नि, यो 7वटा सजेसनमा हिन्दू राष्ट्र राज संस्थाको काहीँ कतै कुरा छैन के।
राष्ट्र संस्थाको त थिएन होइन, होइन, त्यो यस्तो छ, तपाईँले अब यो कति बुझ्नु भएको छ होइन, राष्ट्र संस्था चाहिँ थिँदै थिएन।
यो केवल हाम्रो घातक होइन, हामीलाई घातक तरिका।
तर यो 7 पछाडि 8मा चाहिँ उनीहरूको चाहिँ के थियो भन्दा हिन्दू राष्ट्र नै थियो, धर्मसापेक्ष मुलुक नै थियो।
खै अब यो अब इन्डियन एक्सप्रेसले नलेखा त मलाई कसरी थाहा हुनु र होइन?
ठिक छ, तपाईँले त्यो त्यति बेला के भन्दा त्यति बेला सुन्नु न, त्यति बेला नि यो विषयमा धेरै बहसहरू भए, कमसेकम 100वटा चाहिँ बहसको चाहिँ पार्टिसिपेन्ट त म आफै पनि होला, 100भन्दा बढीको।
अब त्यो कि त यस जयशङ्करलाई थाहा होला होइन, कि त मोदीलाई थाहा होला।
हेर्नुहोस्, त्यसरी बहस भएका थिए। संविधान जारी हुनुभन्दा अगाडि तपाईँ यहाँ हुनुहुन्थ्यो नेपालमा कि त्यति बेला त शङ्खमूलकोपट्टिको त्यो बानेश्वरको बाटोतिर चौधरीहरूको, यता पुरानो बानेश्वरतिर नेवारहरूको, यतातिर अर्को जातको, ऊ माथितिर चाहिँ तपाईँको राई लिम्बूको धान नाच भइरहेको हुन्थ्यो होइन, मिन भवनतिर।
यस्तो यस्तो सुन न, त्यति बेला म काठमाडौँमा थिइनँ, मलाई त्यति थाहा थिएन। तर हामीले चाहिँ के भने रिजल्ट हेर्ने हो क्या। संविधान जारी भए लगत्तै भोलिपल्टबाट मधेस आन्दोलन भयो हो। मधेसमा चाहिँ तपाईँको ब्ल्याकआउट भयो, के भन्छ ब्ल्याक डे भने, संविधान जलाए, कालो संविधान कालो दिन भने होइन, त्यहाँबाट मधेस आन्दोलन भयो। मधेसीहरूले गरेको नारामा हिन्दू राष्ट्रको एजेन्डा कहीँ थियो?
अब यो
होइन, एकछिन मलाई भन्नुहोस् है, 72 सालमा मधेसीहरूले गरेको नाकाबन्दीमा अथवा भारतले जुन नाकाबन्दी गर्यो मधेसीहरूको आन्दोलनलाई सपोर्ट गरेर, त्यति बेला हिन्दू राष्ट्रको एजेन्डा थियो कहीँ?
होइन, त्यहाँ कसरी परेन तपाईँ हेर्नु न, संविधानै मान्दिनँ, यो संशोधन गर्नुपर्छ भनिसके पछाडि होइन, ठिक छ।
होइन, एब्स्ट्र्याक्ट कुरा त भन्न मिल्यो, एब्स्ट्र्याक्ट कुरा त भन्न मिल्यो होइन। तर मलाई चाहिँ कहीँ पनि के लाग्दैन भने भारतले अहिले हाम्रो चाहिँ यो इन्ट्रेस्टमा हाम्रो यहाँ राज संस्था ल्याइदिने, हिन्दू राष्ट्र ल्याइदिने उसको एजेन्डा हो जस्तो लागिरहेको छैन क्या। भारतको एजेन्डा चाहिँ त्योभन्दा निकै डरलाग्दो जस्तो लागिरहेको छ कि,
अहिले तपाईँले भनेको कुरामा पनि तुक हुनसक्छ, त्यो रिजल्टले देखाइहाल्छ।
किनभने उसले दिएको सातवटा पोइन्ट, उसले दिएको
तर मैले के भने मैले अहिले पनि के भनिरहेको छु भन्दा
सातवटा सजेसन छ नि, त्यो केवल भारतको हितमा त छ नि, यो त मान्नुहुन्छ नि,
हो, यो त उनकै एजेन्डा हो। हेर्नुहोस्, हो, बोकेर बाबुराम भट्टराई लगायत मधेसवादी दलहरूले बोकेर आए होइन, अब अरू कसले बोके भित्रभित्र नदेखिने हिसाबले होइन।
उनकै एजेन्डा हो नि।
अब त्यसको त ठुलो घटनाक्रम छ, एउटा अन्तर्वार्तामै गर्नुपर्छ, के के समेत भएको थिए होइन। प्लेनमा चढ्दाखेरि को को सँगसँगै पुगे होइन, कहाँ गएर फर्किँदाखेरि पनि सँगसँगै टुक्लुक्क देखिसके पछाडि यस्तो यस्तो कुरा भयो भने ती छलफल भयो, प्लेनभित्र फर्केर आउँदाखेरि गिर्जा बाबुलाई के भने, यी सबै कुराहरू धेरै कुराहरू छ यसमा हेर्नुहोस्।
गिर्जा बाबु छँदै थिएन नि त्यो बेला,
तर त्यति बेला चाहिँ होइन त्यो संविधान जारी हुनुभन्दा अगाडिको कुरा हेर्नुहोस्, म 64को निर्वाचन पछाडिको कुरा गरिरहेको छु, त्यो लामो इतिहास छ कि।
गिर्जा बाबु मरिसकेको थियो त्यो बेला।
त्यस कारणले गर्दाखेरि त्यति बेला कमसेकम अब अहिले जे जे गरे पनि त्यति बेला चाहिँ यी नेताहरू देश जोगाएको है। हेर्नुहोस्, त्यति बेला चाहिँ यिनीहरूले झुक्क्याएर भन्नु अथवा अब एउटाको पैसा खाइसकेर अर्को एजेन्डा पास गर्न नसक्या भनौँ अथवा के भनौँ, भए चाहिँ यथार्थमा एउटाको पैसा खाइसकेर उसको एजेन्डा बोक्नु नसक्या हो। तर पैसै खाए पनि यिनीहरूले पैसै खाएर यो गरे भए पनि कमसेकम यो 7वटा बुँदाको चाहिँ जो एजेन्डा थियो यसलाई बोकेनन्। त्यसलाई नै त्यति बेलाको निमित्त चाहिँ हामीले यी नेताहरूलाई चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ धन्य भन्नुपर्छ कि। अब अहिले यो जुन हिसाबले डरलाग्दो परिस्थिति भइरहेछ हेर्नुहोस्, देशैभित्र चाहिँ तपाईँको चाहिँ वारहरूका कुराहरू भइरहेछ, पछाडि चाहिँ तपाईँको अमेरिकाको चाहिँ त्यस्ता होइन भन्नु हामीले देख्यौँ नि होइन, अफगानिस्तान देख्यौँ, सिरियाका कुराहरू देख्यौँ।
ठिक छ, अन्त नजाउँ न, हामी यहीँ फोकस हौँ। जस्तो यदि भारतले नेपालमा हिन्दू राष्ट्र राज संस्था ल्याएर नेपालको स्टेबिलिटी चाहेको भए प्रचण्डलाई सेल्टर दिने भारतले दुर्गा प्रसादलाई किन दिएन, यति भनिदिनुहोस् न त।
हो, अब यहाँ चाहिँ यही हो। अब मैले पनि सुने हेर्नुहोस्, मिडियाहरूले नक्साङ्कनै गरेर ल्याए हेर्नुहोस् होइन, स्केचै ल्याए कि दुर्गा प्रसाई कुन बाटो हुँदै कुन कुन ठाउँमा पुगे, दिल्लीदेखि लिएर दिल्लीमा चाहिँ त आरएसएसका नेताहरूको शरणमा पुगे, त्यहाँ पनि शरण मिलेन, भाजपाका नेताहरूको शरणमा पुगे, त्यहाँ पनि मिलेन, प्रयागराज पुगे, कहाँ पुगे कहाँ पुगे, लखनऊ पुगे।
नक्साङ्कन गरेर ल्याए होइन, लखनऊ पुगे,
यो 14 दिन त उनी कुदेका कुदै रहेछन् हेर्नुहोस्, उनी रेस्ट गर्नै पाएका रहेनछन्।
तर उनले सेल्टर त खोजे नि त,
अनि हो सेल्टर खोजे, तर कोही पनि सेल्टर उनलाई पाएन भन्ने कुरा अब मिडियाले लेख्यो।
भारतले दिएन।
अब त्यो के कसो हो होइन। अब अहिले अब दुर्गा प्रसाईको अनुहार हेर्दाखेरि अब हिरासतमा जाँदै गर्दा पनि हँसिलो छ छन चाहिँ हेर्नुहोस्, हाँसी हाँसी गइरहेछन्।
हाँस्न
र अहिले पनि तिनवटा उनले चाहिँ स्ट्रेटली
त मान्छे मर्ने बेला नि खुट्टा तन्काएरै मर्छ क्या, तपाईँको कुकुरको परेर मर्दैन होइन, तनकै तन्किन्छ।
अब यस्तो छ, हुन त अब मर्ने बेला पनि अन्तिम इच्छा पुरा गरेर मर्छन् मान्छेले होइन। अब जीवनभर मासु नखाएकोले नि एक लौ न एउटा चोटो मासु खान पाउँ होइन, त्यो हुँदो रहेछ होइन।
लास्टमा केही हुन्छ त्यस्तो रे होइन।
मैले देखेको के जीवनभर मासु नखाएको मान्छेले पनि लास्टमा एउटा चोटो मासु खान यसो झोल खान पाए हुन्थ्यो त्यो भन्ने रहेछन्।
कहाँ हाम्रै साथीको एकजना भाउजूलाई यहाँ केएमसीमा राखेको थियो, अघिल्लो दिन सिरियसै भयो, ल खत्तमै भयो भने रोइ कराई सबै चल्यो। अनि भोलिपल्ट त फोन गऱ्यो, अनिखेरि भाउजू त तङ्ग्रिनु भयो सर, अलिकति दाल र एउटा त्यो वाटरमेलन के भन्छ त्यसलाई, खरबुजा खानुभयो, अहिले ठिक हुनुहुन्छ भनेको, त्यसको भोलिपल्ट उहाँ छेट, तपाईँहरू मनै गयो नि अन्तिममा।
हामी गएको नि, तपाईँहरू म नै गएको हो नि केएमसीमा होइन।
लास निकाल्ने बेलामा
त्यस कारण त्यो हुन्छ। अब मलाई आश्चर्यचकित लागेको कुरा चाहिँ दुर्गा प्रसाईलाई त्यहाँ सेल्टर मिलेन भन्ने कुरा चाहिँ पत्र पत्रिकाले लेख्यो होइन, अनलाइनहरूले लेख्यो।
लेख्यो होइन, तपाईँले घटनाक्रम हेर्दाखेरि थाहा भइहाल्यो नि।
अब हेर्नुहोस्, अब त्यो स्केच बनाएर लेख्यो, अनि लेखेको मध्येको हो नि जसले चाहिँ त्यो कुरालाई विशेष प्राथमिकता दिएर लेख्यो त्यो अनलाइनले चाहिँ आजसम्म यस्ता फेक न्युजहरू लेखेको देखिया छैन कि। हेर्नु, जस्तो उकेराले लेख्यो होइन, हो उकेराले चाहिँ डेप्थमा गएर रिसर्च गर्छ नि, हो जनआस्थाको कुरा त के हो भन्न म सक्दिनँ म होइन, तर उकेराले लेखेको सन्दर्भमा चाहिँ उसले चाहिँ हरेक घटनाको विभिन्न काण्डहरूको पनि डेप्थमा गएर अध्ययन गरेको छ त्यसले।
जनआस्थाले लेख्यो।
हेर्नुहोस्, फाइल त्यसरी निकालेको छ। अब यसको पनि उसले डेप्थमा गएर चाहिँ स्केचसहित सबै चाहिँ तपाईँको कहाँ कहाँ गयो उनी भन्ने कुरा निकालेको छ। अब किन विश्वास गरेन? फेरि दुर्गा प्रसाई पहिला चाहिँ मेरो यिनीहरूको बाबुहरूसँग सम्बन्ध छ भनेर पनि भन्नुहुन्थ्यो होइन, यिनीहरू जहाँ जान्छन् यिनीहरूको बाबुहरूसँग मेरो उहीँ सम्बन्ध छ भन्थे। त्यति मात्रै होइन, जीवराम भण्डारीसँगको एउटा अन्तर्वार्तामा त म यिनीहरूको बाबुहरूसँग उहाँ बसिरहेको थिएँ, यताबाट चाहिँ राजेशको फोनबाट ओली फोन गरेँ होइन, मैले सुनिरहेको थिएँ, यो किसिमको पनि कुरा भने।
बाबु
तर किन पछिल्लो पटक चाहिँ उनलाई त्यो किसिमको चाहिँ शरण मिलेन होइन? किन भन्दा अब माओवादीले त्यत्रो हिंसा गरिरहेको थियो, दैनिक मान्छे चाहिँ दर्जनौँ मान्छे मरिरहेको थियो, तैपनि अब माओवादीले भारतले सेल्टर दिएर राखेको थियो। हेर्नुहोस्, तारे होटलमा हेर्नुहोस्,
होइन, सुरेश आले मगर होइन तपाईँको र एकचोटि मातृका यादवहरू पक्राउ पर्दाखेरि पनि प्रचण्ड पक्राउ नपरेका हुन् नि त।
हो त, हेर्नु त्यो परिस्थिति थियो। भनिसके पछाडि बाबुराम प्रचण्डहरूलाई त नेतालाई त जोगाएर राखिदिएको थियो। हेर्नुहोस्, सिपी गजुरेल पक्राउ परे होइन, मोहन वैद्यहरू नै पक्राउ परे, धेरै पक्राउ परे नि त्यति बेला नेताहरू।
गजुरेल के अरे सिपी गजुरेल पक्राउ परे।
तर मेन नेता जो उनलाई चाहिन्छ, चाहिनेलाई त उसले जोगाएरै राखेको थियो। हेर्नुहोस्, अलिक बढी क्रान्तिकारी टाइपकोलाई चाहिँ तलाइदिएको थियो।
भनेपछि दुर्गा प्रसाई
हेर्नुहोस्, तर जो चाहिँ तपाईँको चाहिँ हामीले भने बमोजिम होइन चाहिँ तपाईँको चाहिँ हिँड्न तयार हुन्छ, उसलाई चाहिँ तपाईँको चाहिँ उसले सुरक्षितै राखेको थियो। हेर्नु,
दुर्गा प्रसाईलाई पोलिटिकल लिडरको रूपमा मानेकै रहन्छ भारतले भन्छ कि
अब के हो, अब यो घटनाले अलिकति चाहिँ तपाईँको चाहिँ सशङ्कित चाहिँ बनायो। हेर्नुहोस्, तर फर्केर आउँदाखेरि जुन ढङ्गले उनले फेरि अलि पनि विरोधाभास भइरहेछ, मिडियाले लेखा लेखेको छ, त्यो गिरफ्तार हो कि आत्मसमर्पण हो भनेर पनि बहस चलिरहेछ आजबाट। तपाईँले हेर्नु भएको छ नि होइन, धेरै चाहिँ अनलाइनहरूमा यो चाहिँ बहस चलिरहेछ। अब यसको भित्रको राज के हो यो पनि बुझ्न गाह्रो छ।
होइन।
हेर्नुहोस्, राजनीति हो होइन, त्यति सहज छैन भने जस्तो छैन
त्यो तपाईँको नेपाल प्रहरी त्यहाँ पुगिसकेको सुइँको पाइसके पछाडि म कतै इन्काउन्टरमा पर्छु कि भनेर उनले आत्मसमर्पण गरेको पनि हुनसक्छ भनेका छन्। नेपाल प्रहरी त तन्ना बेच्ने चटपटे बेच्ने उसमा चाहिँ पुगेको रहेछ नि त। जस नेपाल प्रहरीलाई मान्छेले प्रहरीलाई ढुङ्गा हान्छन् क्या, प्रहरी हाम्रो दुश्मन होइन क्या। हेर्नुहोस् त, भारतमा गएर पनि कति कति हुन त कहिलेकाहीँ अब फेक इन्काउन्टरहरू गरेको छ, यो गरेको छ, त्यो गरेको छ, त्यसको अर्कै पाटो होला।
होइन, त्यो त
तर भारतमा पुगेर पनि हेर्नुहोस् कति दुःख त पायो नि, दुःख गरे त छन् नि।
हो,
तन्ना बेच्न हिँडे अरे, चटपटे बेच्न हिँडेको अरे
त्यो पनि हुन हो गर्छ उसले चाहिँ तपाईँको सबै कुरा गर्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसको हिडन कुराहरू के हो हेर्नुहोस्, मान्छेले अहिले धेरै कुरा आशंका गर्न थालेका छन्। हेर्नुहोस्, दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ गिरफ्तार हो कि उनी चाहिँ तपाईँको त आत्मसमर्पण हो कि उनको त्यो हसाइ जुन हिसाबको छ योजनाबद्ध हो कि साँच्चै के हो कि के हो होइन।
भन्नाले किन योजनाबद्ध चाहिँ किन, योजनाबद्ध चाहिँ किन भन्नुहोस् त?
अब होइन चाहिँ तपाईँको चाहिँ धेरै अब नभनौँ अहिले होइन, तर के हो भन्ने छ क्या।
होइन, त्यो त लक्ष्मण घिमिरेले भन्नुभएको छ, हजुरबाले नातिलाई हिरो बनाइदिए भनेका छन् नि।
हेर्नुहोस्,
पहिले त्यो सुरुदेखि भन्नुभएको थियो, जमाना
तपाईँ मान्नु न, म यति मात्रै भन्छु कि उनलाई पक्राउ परेको भन्ने कुराले पनि एक हिसाबले हो भने सबै अनलाइन र सबै चाहिँ बाह्रबाहीहरूले मुख्य प्राथमिकतामा छापे, नेसनल सेलिब्रिटी बनाइदिए उनलाई।
नेसनल सेलिब्रिटी।
गिरफ्तार भइसके पछाडि पनि लाइभ गर्न एयरपोर्टमै पुगे सबै, ल्याइसके पछाडि पनि त्यही ढङ्गले उनलाई सेलिब्रिटी बनाइयो। प्रधानमन्त्रीको कार्यक्रम ओझेलमा पर्यो, तपाईँलाई फेरि भन्दैछु म, प्रधानमन्त्रीको कार्यक्रम ओझेलमा पर्यो, ठुलो दलको नेता शेरबहादुर देउवाको कार्यक्रम ओझेलमा पर्यो, प्रतिपक्ष दलको कुनै चाहिँ तपाईँको चाहिँ आउँदै आएन, केही कुरा नै आएन। तर दुर्गा प्रसाईको त्यो गिरफ्तारीको न्युज चाहिँ मेन प्राथमिकतामा पर्यो। प्राथमिकता पनि यसरी पर्यो कि तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, हरेक अनलाइनले 5-5 मिनटमा, कसैले त 1.5-2 मिनटमा त्यसरी चाहिँ उनलाई गरिरहेको छ। भनेपछि पछाडि मलाई जहाँसम्म लाग्छ उहाँहरूले योजनाबद्ध हिसाबले नै दुर्गा प्रसाईलाई अब केपी ओली पछाडिको पूर्वको उदयमान नेताको हैसियतले चाहिँ त्यो स्थान दिन खोजेको हो कि मलाई त्यो पो आशंका लागेको छ।
होइन, यो त तपाईँको डे फर्स्टदेखि भनिरहनु भएको थियो कि मलाई लक्ष्मण घिमिरेजी जो पूर्व एमाले पनि हुन् होइन, पूर्व एमालेको युवा सङ्घमा पनि थिए, पछि सबै छोडेर अहिले स्वतन्त्र भएर बस्नु भएको छ। उहाँले भन्नुभएको थियो नातिलाई हिरो बनाइदिनु परेन हजुरबाले, यो सबै नातिलाई हिरो बनाइदिनको लागि हो, नातिको राजनीति ग्रुमिङ गरिदिनको लागि हो भन्नुहुन्थ्यो होइन। अब अहिले हेर्दाखेरि Durga Prasai national celebrity, Durga Prasai high high भन्ने नभन्ने कोही छैन।
अब हेर्नु न, तपाईँ एउटा मुद्दाको हिसाबले पनि नेता त एउटा मुद्दाको आधारमा आउँछ नि, जगको आधारमा आउँछ होइन, केही न केही जग त चाहिन्छ नि। रूपचन्द्र विष्टको पनि जग थियो, अब त्यहाँ लान पर्ने भयो क्या कुरालाई, रूपचन्द्र विष्टसँग चाहिँ तुलना गर्नुपर्ने स्थिति आयो। दुर्गा प्रसाईको नि हेर्दाखेरि सहकारी लघुवित्त मिटर ब्याज, यो मुद्दा स्थापित गर्ने मान्छे को हो भन्यो भने दुर्गा प्रसाई बाहेक दोस्रो मान्छे तपाईँले पनि भन्नुहुन्न।
हो त,
हेर्नु, म आफै पनि फाइनेन्सको पनि विद्यार्थी हो, हेर्नु मलाई पनि थाहा थिएन यो किसिमको चपेटा छ होइन, बैङ्कको मिटर ब्याज यस्तो छ, लघुवित्त सहकारीले जनतालाई गाउँमा बस्न दिएको छैन, जङ्गलको बास छ, मान्छे दैनिक चाहिँ 7-8 जना 10 जनाको मृत्यु भएको छ, एउटै रूपमा 2 जना चाहिँ दिदीबहिनीले चाहिँ आत्महत्या गरेको छ भन्ने कुरा त मलाई पनि थाहा थिएन।
मलाई लघुवित्त भनेकै थाहा छैन, लघुवित्त भनेकै थाहा छैन।
हेर्नुहोस्, तपाईँ मान्नुहोस् अथवा जनताले मानुन् अथवा नेताले मानुन् नमानुन्, सहकारी मिटर ब्याज लघुवित्तको एजेन्डा यो देशमा कसैले घुसायो भने त्यही 8 कक्षा फेल दुर्गा प्रसाईले घुसाएको। हेर्नुहोस्, यो हामी डिग्री पास भएकोहरूको चाहिँ दिमागमा पनि 8 कक्षा फेल दुर्गा प्रसाईले नै घुसाएको। एजेन्डाको हिसाबले पनि उनी स्थापित भयो क्या। अब नेता बन्नको निमित्त उनको सबै क्वालिटी पुगेको छ, सबै क्वालिटी। हेर्नुहोस्, अब हेर्नु न, अब हेर्नु, अब क्वालिटी त्यही त हो नि।
जेल पनि बसिहाल्छन् होइन,
झापा आन्दोलन भन्नुहोस्, मान्छे चाहिँ मृत्यु भएको छ, हत्या भएको छ त्यहाँ। काङ्ग्रेसको भन्नुहोस्, त्यहाँ पनि हत्या भएको छ। माओवादीको त्यत्रो हजार 17,000 कुरा आएको छ। हुन त प्रचण्डले आज होइन, आज प्रचण्डले चाहिँ तपाईँको चाहिँ अब हुन त मैले एकजनालाई एक थप्पड पनि हानेको छैन, किन मलाई 17,000 भने होला, 17,000 भने होला भन्दैछन्।
अब यहाँ तिनकुने पनि मरिहाले होइन। उनले म त्यसो होइन, तपाईँ
अब फेरि उनले आफैले फेरि 76 सालको माघको 1 गते 5,000को जिम्मा ल्याएको कुरा फेरि बिर्सिनु भयो, किन बोल्नु पर्यो फेरि?
उहाँले बिर्सिया छैन, तपाईँले त्यो समाचार अधुरो पढ्नु। उहाँले के भन्नुभयो भने मैले व्यक्तिगत रूपमा कसैलाई मार्ने त के एक झापड पनि हाने छैन, तर युद्धको कमान्डर भएको हिसाबले चाहिँ मैले मेरो नैतिक जिम्मेवारी हुन्छ भनेर मैले जिम्मेवारी लिएको हो, अरू 12,000को पनि जिम्मेवारी ल्याऊ तिमीहरूले भन्नु खोज्नु भएको हो होइन।
तर त्यो पनि छ।
त्यसलाई
त्यो हिसाबले त्यो कुरा ठिक पनि हो फेरि। हेर्नु, अब विद्रोही पक्षबाट यो ढङ्गले खुलेर बोल्नु भनेको यो चाहिँ तपाईँ संसारमा कसैले पनि बोल्न सक्दैन।
एकदमै ठिक हो नि, आधा अधुरो कुरा मात्रै
हेर्नुहोस्, किन शान्ति प्रक्रिया अझै पनि टुङ्गिएको छैन, टिआरसीको कुरा अझै बाँकी छ, तैपनि उनले खुलेर बोलिरहेका छन् भन्दा अब हामीलाई मन नपर्न सक्छ प्रचण्ड होइन।
सक्दैन नि कोही हिम्मतिलो कुनै सानो
अहिले मैले सुरुमै भनेँ नि, यिनीहरू भनेको चाहिँ ओली प्रचण्ड शेरबहादुरले राष्ट्रिय राजनीतिबाट बिदा लिने बित्तिकै 20% यिनीहरूले हिस्सा ओगट्छन्, 60% नेपालको समस्या समाधान हुन्छ, मैले अघि भनेँ नि। तर कतिपय कुराहरूको सन्दर्भमा चाहिँ जस्तै राजनीतिक कुराहरू, राजनीतिक बहसहरू आउँदाखेरि त हामीले त चाहिँ तपाईँको चाहिँ उहाँहरूले त्यो गरेका कुराहरूको सन्दर्भमा त होइन, त्यो उदारताका कुराहरू, त्यो आन्दोलनको चाहिँ जनयुद्धको नेतृत्व गरेको हिसाबले होइन, इनिसिएसन लिएका कुराहरूलाई त इमान्दारिता पनि भनिदिनुपर्छ। त्यो इमान्दार भएर नै उनले त्यो चाहिँ जिम्मा लिएको हो के।
जिम्मा लिइरहेछ नि, भागे त्यही जिम्मा लिनुपर्छ भने भागे होइन,
बेमानहरूले त जिम्मा लिएदैन नि। हेर्नु, बेमानहरूले त भाग्दैन त, आन्दोलन छोडेर भागेन, बाह्र भागेन, आन्दोलन छोडेर।
बाबुराम भागे होइन त।
हेर्नुहोस्, बेमानहरू भनेको यस्तो हुन्छ। तर उनले अहिले पनि डटिरहेछन्। हामीलाई अरू मुद्दामा मन परि नपर्ने छुट्टै छ, त्यो अर्को पाटो हुन्छ।
अनि यत्र अपशब्द बोलेर 17,000को हत्यारा एभ्री डे मान्छेले कमेन्टमा भनेका भनै छन्, जनहत्यारो भनेको छ अर्को फेरि पत्रकार भन्नेहरूले होइन, आतङ्ककारी भनेका छन्, तर पनि डटेर लडिरहेछन् क्या उनी।
होइन, उनले त्यति मात्रै गरेनन्। अस्ति समाजवादी मोर्चा भनेर जुन हिसाबले चाहिँ कार्यक्रम गरे नि र सफल बनाएर देखाए नि, हेर्नुहोस्, उनको तहबाट सरकारले पनि भन्यो चाहिँ यतापट्टि चाहिँ 30-35 हजारको सङ्ख्यामा थियो, त्यहाँ केही पनि भएन, त्यो कार्यक्रम सफल भयो भनेर सरकारले नै भन्यो होइन। अब यता 30-35 हजारमा चाहिँ केही हुन्छ भने नलागेका किन सरकारलाई फेरि, अनि 30-35 सयमा चाहिँ फेरि सबै कुरा यहीँ हुन्छ भनेर सरकार किन त्यसरी चाहिँ लागिपरेको फेरि। त्यस कारणले गर्दाखेरि के हो यो भित्री के छ भन्ने कुरा बुझ्न गाह्रो छ। जे होस्, अब मैले देखेको कुरा चाहिँ दुर्गा प्रसाई अब one of the leader of Nepal.
जस दुर्गा प्रसाई हिरो भए,
हेर्नुहोस्, अब उहाँले चाहिँ अब भन्न त पटक पटक भन्नुभएको छ गन्ज्वालो गन्ज्वालो भनेर।
अपकमिङ प्राइम मिनिस्टर।
अब गन्ज्वालोको जस्तै चाहिँ तपाईँको चाहिँ टी सर्ट पनि रहेछ उहाँको अस्ति, हेर्नु समातिँदा पनि चस्मा पनि त्यही त्यही किसिमको रहेछ, फोटो ट्याली गरिरहेको थियो होइन। जे होस्, केपी शर्मा ओलीले चाहिँ अब आफू नमर्दै झापामा एउटा अब कृष्णप्रसाद सिटौला बन्दैनन्, अब राजेन्द्र लिङ्गदेन भन्दा पनि
दुर्गा दाईले स्वागतजीलाई बोकेर होइन, स्वागतजीले त्यत्रो देशभरि पार्टी खोल्दा त एउटा वडा सदस्य जित्न सक्यो। अहिले स्वागतजीको पछाडि पनि कति मान्छेहरू आमै स्वागत छ, ठिक हो ठिक हो भनिरहेको छ होइन। अहिले त 10-12 हजार त स्वागत सरले डाक्दा नै आउलान् जस्तो भइसक्यो, पहिला 100 जना नै आउँदैन थिए।
त्यति मात्र होइन, हेर्नु न त्यहाँ चाहिँ तपाईँको अरूलाई गाली गर्दाखेरि कस्तो आउँथ्यो उहाँलाई गाली, हेर्नुहोस् अरू नेताहरूको पक्षमा, अरू नेताहरूको विरुद्धमा बोल्दाखेरि उहाँलाई कति गाली आउँथ्यो। अब अहिले हेर्नुहोस् त, अनि यो चाहिँ तपाईँको आन्दोलनको के अरे प्रवक्ता होइन, उहाँ प्रवक्ता भइसके पछाडि हेर्नुहोस् त, अब मान्छेले कसैले चिन्छ भने दुर्गा प्रसाई पछाडि सेकेन्ड म्यान भनेको कसलाई चिन्छ भन्दा स्वागत नेपाललाई चिन्छ।
जिन्दाबाद जिन्दाबाद आइसक्यो। त्यही त दुर्गा प्रसाईको प्रवक्ता
हेर्नुहोस्, र उनले डटेर पनि लडिरहेछन्, फेरि डटिरहेछन् नि उनी। हेर्नुहोस् अहिले पनि अन्तर्वार्ता दिनेदेखि अन्य कार्य चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ उनी अपडेट पनि भइरहेछन्, डटी पनि रहेछन्। हेर्नुहोस् अब पटक पटक पहिला पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको कुरा गर्दा पनि अब दौरा सुरुवालमै हातमा हथकडी लगाएको पनि हो उहाँलाई फेरि। हेर्नुहोस् ढाका टोपी र दौरा सुरुवालमै पनि हथकडी लगाएको मान्छेलाई हो।
होइन, त्यति बेला त 100 जना नै बटुल्न गाह्रो पर्थ्यो नि बिचरा। अब
कहाँ त्यो 100 जना चाहिँ तपाईँको चाहिँ 22 दलको 44 जना हुन्थ्यो भने अनि
22 दलको 23 जना कहाँ 44
होइन 44 हुन्थ्यो। नेता मात्रै आउँथेन नि, एउटा त कार्यकर्ता बोकेर आउँथ्यो, नेताले झन्डा बोक्दैन नि त।
कहाँ, एउटा नेता पनि आफै कार्यकर्ता पनि आफै थियो धेरैको त।
त्यो पनि हुन्छ कतिपय अवस्थामा। तैपनि जे होस् अहिले यो ढुङ्गाको हाइट उठिरहेछ भनिसके पछाडि अब चाहिँ जे होस् मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईको नेता हुने अब योग्यता पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ।
सबै कुरा सबै क्याटेगोरीबाट
सबै त्यो तपाईँ चाहिँ हेर्दाखेरि के होइन, त्यो नेता हुने योग्यता पुरा भयो। अब भविष्यमा चाहिँ प्रधानमन्त्री पो हुने हो कि यो देशको, हेर्नु।
त्यो ट्रम्प जस्तै देश चलाएको हेर्न मन छ कि मलाई दुर्गा दाइले।
त्यही त नि, अब हेरौँ न के हुन्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।